वन निर्देशनालयको आर्थिक वर्ष 81-82 को सूचित वार्षिक कार्यक्रम अन्तर्गत यो चित्तल संरक्षण प्लास्टिक जन्य फोहोर व्यवस्थापन सम्बन्धी कार्यक्रममा छौँ र आज मे 22 अर्थात् जैविक विविधता दिवसको अवसरमा हामी यहाँ जुटिरहेका छौँ। यस सन्दर्भमा श्रीमान प्रदेश वन निर्देशकज्यू र यस वन विज्ञान अध्ययन संस्थान टियुका प्राध्यापक डाक्टर विक्रम मानन्धरज्यू, त्यसै गरी हाम्रो डाक्टर योगेन्द्र यादव सर, त्यस्तै राजेश सिग्देल सर लगायत यस सोबियु वन विज्ञान अध्ययन संस्थान अन्तर्गत सोबियुका विद्यार्थीका सभापतिज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै गरी हाम्रा डिभिजन वन अधिकृत राकेश चन्द्रवंशीज्यू, यस्तै हाम्रा बसन्त गौतमज्यू र हामी यस कार्यक्रमका आयोजकको तर्फबाट उपस्थित भएका वन निर्देशनालयका कर्मचारी साथीहरू, त्यस्तै गरी हाम्रा सूचना अधिकारी शङ्कर नारायण श्रेष्ठज्यू, उहाँले आफ्नो सूचना सम्प्रेषणको लागि आफ्नो भूमिका निर्वाह गर्दै पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकपटक हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई छोटो रूपमा अगाडि बढाउन चाहन्छु र यहाँहरू सरहरू हुनुहुन्छ, अध्ययनरत पढ्ने पढाउनेको प्राङ्गणमा रहेको हुनाले हामीले केही कुराहरू त जानिरहेका पनि छौँ। विज्ञान अध्ययन संस्थानमा भन्ने विषय चाहिँ यो पहिल्यैदेखि समस्याको रूपमा आइरहेको हुनाले यसलाई हाम्रो गहन रूपमा छलफल भइरहेको छ। यो दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा चाहिँ बहसहरू भइरहेका छन्। तथापि यसलाई सिम्बोलिक रूपमा चाहिँ यो कार्यक्रमलाई वर्षको एकचोटि भए पनि सम्झेर यसलाई निरन्तरता कसरी दिन सकिन्छ यो विषयमा पनि छलफल हुनेछ। र आजको दिनमा चाहिँ हामी 1-1.5 घन्टा यो मास्क पन्जा लगाएर यहाँ भएका फोहोर जन्य वस्तुहरूलाई चाहिँ एउटा चाहिँ कलेक्सन गरेर कतै हामीले व्यवस्थापन गर्नेछौँ र यसलाई दिगो रूपमा चाहिँ आगामी दिनहरूमा गर्ने कुराहरूमा हामी बहस पैरवी गर्दै जानेछौँ भन्दै मैले आफ्नो छोटो भनाइ यो राख्न चाहन्छु। र हाम्रा प्रदेश वन निर्देशकज्यूलाई यो कार्यक्रम एक्सन ओरिएन्टेडको रूपमा चाहिँ अगाडि बढाइदिनको लागि आफ्ना केही भनाइ, महत्त्वपूर्ण भनाइसहित यो कार्यक्रम सुरुवातको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्ट अफ द प्लान भन्ने छ। हामी जुन योजना बन्छ त्यसको लागि त्यसको सहभागिता हुनुपर्दछ भन्ने चाहिँ रहेको छ। हामी चाहिँ 1992मा यसको पसरा COBD भयो, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी, र त्यसपछि त्यसको भएको दिन हामीले सिग्नेचरी गरेको दिन चाहिँ त्यो लागू भएको दिनदेखि 22 मेमा मनाउन थालिएको 1993देखि। हाम्रो केसमा हामीले NBS Nepal biodiversity strategy 2002मा बनायौँ र 6वटा प्रोमिनेन्ट एरियाहरूमा हामीले स्ट्राटेजीहरू बनाएका थियौँ। त्यसपछि 2014मा बायोडाइभर्सिटी एक्सन प्लान बनायौँ र त्यसको लागू गरेर 2020सम्म थियो, त्यो पनि सक्यो। र अहिले हामी चाहिँ फेरि नयाँ NBSAF Nepal biodiversity strategy and action plan 2025-2035 बनाउन चाहिँ गइरहेको छौँ। त्यसको लागि चाहिँ धेरैजसो कामहरू भइसकेको छ, फिडब्याक लिने कामहरू भइसकेको छ। यस्तो अवस्थामा हामी धेरै सैद्धान्तिक कुराहरू गर्नुभन्दा केही सानो सानो कामहरू चाहिँ उत्प्रेरकको रूपमा, केटलिस्टको रूपमा चाहिँ गरौँ, हाम्रो इन्स्टिच्युटमा गरौँ र त्यसको प्रतिफल लियौँ भनेर हामीले चाहिँ यो डिजाइन गरेका हौँ। तपाईँहरूसँग एउटा भेट्ने उद्देश्य पनि हो। विद्यार्थी साथीभाइहरूसँग भेट्दाखेरि बिरुवा रोपे जस्तै हो, तपाईँको मनमा एउटा विचार राखिदिएपछि, बायोडाइभर्सिटीप्रति माया ममता रोपिदिएपछि तपाईँहरू भोलि गएर देशको निर्मातामा हुनुहुन्छ, देशको विभिन्न पोजिसनमा पुग्नुहुन्छ र बायोडाइभर्सिटीको पक्षमा काम गर्नुहुन्छ भन्ने आशा लिँदै म अब गेट सेट गो स्टार्ट भन्छु। धन्यवाद।
सर आया आज पढाइदियो, बसमा पढाइदियो।
जैविक विविधता दिवसको अवसरमा सम्पूर्ण संरक्षणकर्मी, योजनाकार, नीति निर्माताहरूमा मेरो व्यक्तिगत तर्फबाट र डिभिजन वन कार्यालयको तर्फबाट एउटा हार्दिक अपिल गर्न चाहन्छु। यो चाहिँ हाम्रो यो जुनसुकै प्लानिङ गर्दा हामीले बायोडाइभर्सिटीलाई विचार गरेर प्लानिङ गरौँ, त्यसमा योजनाहरू बनाऊँ जसले ह्याबिटेटलाई धेरैभन्दा धेरै फ्रेगमेन्टेड नगरोस् र कनेक्टिभिटीहरूलाई कायम गरोस् र जैविक विविधता संरक्षणमा ध्यान दियोस्।
यो यहाँनिर चितलको पपुलेसन, यो चितलको पपुलेसन र यो प्लास्टिक प्रदूषणको बिचमा के सम्बन्ध देख्नुहुन्छ डेफ साहबले?
अब प्लास्टिकको ऱ्यापरहरूभित्र केही खाद्य पदार्थहरू बाँकी छ कि भनेर कहिले कतिपय अवस्थामा चितलहरूले आफ्नो चाहिँ त्यो आहाराको रूपमा प्रयोग गरेको र त्यसको चाहिँ मृत्यु पश्चात पोस्टमार्टम गर्दाखेरि ती आन्द्रामा चाहिँ त्यो पोकाहरू देखिएको, प्लास्टिकको चाउचाउका ऱ्यापरहरू देखिएको। त्यसकारण चाहिँ यस क्षेत्रमा यो चाहिँ चितलको संरक्षणको लागि प्लास्टिकको जथाभावी विसर्जन चाहिँ यो खतरायुक्त छ। यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र जथाभावी प्लास्टिक फाल्नु हुँदैन, खाद्य वस्तुहरू फाल्नु हुँदैन।
डिभिजन वन कार्यालय मकवानपुरको तर्फबाट यहाँ चाहिँ यो चितल संरक्षणको लागि वन विज्ञान अध्ययन परिसर जुन चाहिँ अब हेटौँडाको बागमती प्रदेशको राजधानीको गहना पनि हो, यसको यहाँको चितल संरक्षणको लागि चाहिँ डिभिजन वन कार्यालयले गर्न सक्ने कामहरू के कस्ता हुन सक्लान् आगामी दिनहरूमा?
यहाँ चाहिँ अब चितलको वासस्थानको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ फरेस्ट्री क्याम्पसको केही ठाउँमा ग्रासल्यान्डहरू फर्मेसन गर्ने, भएको ग्रासल्यान्डलाई मेन्टेनेन्स गर्ने, वाटर होलहरूलाई मेन्टेन गर्ने र डेभलप गर्ने र सँगसँगै यसको चाहिँ यो बाहिरबाट आउने त्यो भुस्या कुकुरहरूलाई पनि नियन्त्रण गर्न सक्यो भने त्यो चाहिँ यहाँको चितलको संरक्षणमा एउटा योगदान पुग्नेछ भन्ने हामी अपेक्षा राखेका छौँ।
यता मुभ गर्दै गरौँ। जाउँ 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 यता। अब मुभ गर्दै गरौँ, मुभ गर्दै गरौँ।
लिइसक्यो सर,
के हुन्छ प्रचार
होइन लिइसकेको छु, कैद गरिसक्यो नि।
होइन, उहाँबाट धेरै आउँछ नि।
पनि 65 नभनेछौँ।
त्यही त मलाई यहाँ खोइ बागमती प्रदेशमा केही भएन भन्ने आएको थियो। मलाई त फोन आएको आइरहेको बागमती प्रदेशमा पनि।
प्लान्टको चाहिँ बोटनिकल नेम लेखेको ट्याग हो क्या बिरुवाको, के अरे क्युआर कोड। एकपल्ट त्यो देखाएर उभिनुहोस् एकपल्ट। यो क्यासिया साइमिया होइन, आइरनवुड। यो स्क्यान गऱ्यो भने बिरुवाको सबै जानकारी आउँछ होइन त। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस वन निर्देशनालय बागमती प्रदेश हेटौँडाको आयोजनामा वन विज्ञान अध्ययन संस्थान परिसरमा चितल संरक्षण अभियानको क्रममा चितललाई चाहिँ असर गर्न सक्ने प्रदूषकहरू, प्लास्टिकहरू सङ्कलन गर्ने कामहरू र विसर्जन गर्ने कामहरू, यसको व्यवस्थित व्यवस्थापन गर्ने कामहरू भइरहेको छ। र यसमा चाहिँ वन निर्देशनालय बागमती प्रदेश तथा वन विज्ञान अध्ययन संस्थान हेटौँडा त्रिभुवन विश्वविद्यालयको आयोजनामा, सह आयोजनामा विद्यार्थीहरूको व्यापक सहभागिता रहेको छ। विद्यार्थी, प्राध्यापक, कर्मचारी, वनसँग सम्बन्धित पेसागत सङ्घ सङ्गठनहरूको सहभागिता रहेको छ, जस्तै नेपाल वन प्राविधिक सङ्घको सहभागिता रहेको छ। यो वन विज्ञान अध्ययन संस्थानको खेल मैदान हो। यो एउटा टोली पर पुगेको छ प्लास्टिक सङ्कलन गर्ने क्रममा प्लास्टिक खोज्दै, एउटा टोली पर पुगेको छ प्लास्टिक खोज्दै। विद्यार्थी भाइ बहिनीहरू यहाँ उत्साहजनक सहभागिता देखाइरहनु भएको छ र उहाँहरू प्लास्टिक सङ्कलन गरिरहनु भएको छ। यो परिसरमा प्लास्टिकको एउटा टुक्रा नै नरहोस् भन्ने उद्देश्यले यो वन विज्ञान अध्ययन संस्थानको बिएससी होस्टेल हो। चितल बाघको निकै नै आकर्षक आहारा हो। जैविक विविधता र इकोसिस्टमको ब्यालेन्सको लागि चितलको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र चितलको वासस्थानको रूपमा यो वन विज्ञान अध्ययन संस्थानको यो जङ्गल, यो वन परिचित छ र यहाँ प्लास्टिक प्रदूषणले गर्दाखेरि चितलको वासस्थानलाई धेरै नै असर गरेको देखिएको हुनाले आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम अनुसार वन निर्देशनालय हेटौँडा र अध्ययन संस्थान हेटौँडाको सह आयोजनामा यो विद्यार्थीहरूको व्यापक सहभागितामा प्लास्टिक सङ्कलन र सुरक्षित विसर्जन कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँ यो जङ्गल चितलले आफ्नो वासस्थानको रूपमा प्रयोग गर्ने गरेको छ, तर प्लास्टिकले गर्दाखेरि उनीहरूको वासस्थानमा असर गरेको छ। उनीहरूको खाद्य श्रृङ्खलामा प्लास्टिक प्रवेश गरेर नकारात्मक असर पारेको अवस्था छ। यसै कुरालाई मध्यनजर राखेर प्लास्टिक प्रदूषण निर्मूलन अभियान सञ्चालन गर्न खोजिएको हो। प्लास्टिक जताततै प्लास्टिकको आतङ्क छ। यो क्षेत्र चाहिँ वन विज्ञान अध्ययन संस्थानभित्रकै प्राकृतिक जङ्गलको क्षेत्र हो र यो चाहिँ हेटौँडाको प्रख्यात भुटनदेवी मन्दिरको दक्षिणतर्फको भाग हो यो। र यो जङ्गललाई वन विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरूले प्रयोगात्मक रूपमा प्रयोग गर्छन्। सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने क्रममा यहाँ प्रयोगात्मक अभ्यासहरू गर्ने गर्दछन्। नमस्कार, म टंकनारायण श्रेष्ठ। म वन निर्देशनालय बागमती प्रदेश हेटौँडामा कार्यरत छु। म वन अधिकृत र म नेपाल वन प्राविधिक सङ्घ बागमती प्रदेश कार्य समितिको सदस्य पनि। आज हामी अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको दिन वन विज्ञान अध्ययन संस्थान परिसरको यो प्राकृतिक जङ्गलमा छौँ र यो जङ्गल भनेको चितलहरूको वासस्थान हो र चितलहरूको वासस्थानलाई प्लास्टिक प्रदूषणले धेरै नै असर गरिरहेको हामीले अध्ययनबाट थाहा पाएका छौँ र त्यही सन्दर्भमा यो चितलहरूको वासस्थानलाई चाहिँ प्रदूषण मुक्त बनाउने उद्देश्यले प्लास्टिक प्रदूषणलाई हटाउने उद्देश्यले वन निर्देशनालय हेटौँडाको आयोजनामा तथा वन विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय हेटौँडाको सह आयोजनामा सह प्रायोजकत्वमा यो प्लास्टिक सङ्कलन कार्यक्रम आज सञ्चालन गरेको छ। र यो प्लास्टिक सङ्कलन गरेपछि प्लास्टिक प्रदूषण कम हुने आशा गरेको छ र यसले गर्दाखेरि चाहिँ यो इकोसिस्टमको माथिल्लो लेभलको प्राणी बाघको आहाराको रूपमा रहेको यो चितलको खाद्य श्रृङ्खलामा यो प्लास्टिक प्रदूषणले आगामी दिनहरूमा असर नगर्ने हुन्छ र त्यो भएपछि चितलहरूको जनसङ्ख्यामा, चितलहरूको चाहिँ जैविक विविधतामा, सङ्ख्यामा, जनसङ्ख्यामा, यसको पपुलेसनमा चाहिँ यसले असर नगर्ने हामीले आशा गरेका छौँ। र विशेष गरी त यो प्लास्टिक प्रदूषणले गर्दाखेरि चितलहरूको खाद्य श्रृङ्खलामा, फुड चेनमा चाहिँ यो प्लास्टिक प्रदूषणले चाहिँ असर गरेको र उनीहरूको स्वास्थ्य बिग्रेको हुनाले चितलहरूको चाहिँ अकारण मृत्यु हुने, विभिन्न किसिमको रोगहरू लाग्ने र बाघको आहारामा कमी हुन जाने भएको हुनाले गर्दाखेरि हामीले यो चितल बचाउने उद्देश्यले पनि यो प्रदूषण हटाउने अभियान सञ्चालन गरेका छौँ। र यो अभियान चाहिँ साङ्केतिक रूपमा हामीले यो अभियान गरे तापनि भविष्यमा यो चाहिँ यहाँका विद्यार्थीहरूको सहभागितामा यो निरन्तर रूपमा चल्नेछ। र यो कार्यक्रममा आज वन विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरू, प्राध्यापकहरू, त्यसै गरी वन निर्देशनालय हेटौँडाको आयोजनामा डिभिजन वन कार्यालय मकवानपुरका कर्मचारीहरू, त्यसै गरी नेपाल वन प्राविधिक सङ्घका पदाधिकारीहरू, त्यसै गरी वन निर्देशनालयका कर्मचारीहरू लगायत सम्पूर्ण पक्षको यसमा चाहिँ उत्साहजनक सहभागिता रहेको छ।
अफिसमा। सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ नवराज आचार्य। हाल वन विज्ञान अध्ययन संस्थान हेटौडामा तेस्रो वर्ष दोस्रो सेमेस्टरमा अध्ययनरत छु। आज इन्टरनेसनल बायोडाइभर्सिटी डेको मूल नारा harmony with nature and sustainable development goal भन्ने मूल नारालाई चाहिँ आत्मसात गर्दै चाहिँ वन निर्देशनालय हेटौडाले आयोजना गरेको प्लास्टिकजन्य फोहोरहरू सङ्कलन र चित्तलको संरक्षण भन्ने मूल नारालाई बढोत्तरी दिँदै चाहिँ यहाँ वन विज्ञान अध्ययन संस्थानको प्राङ्गणमा चाहिँ उहाँहरूले सफा गर्ने कार्यक्रमहरू आयोजना गर्नुभएको थियो। सो कार्यक्रममा चाहिँ हामी वन विज्ञान अध्ययन संस्थानका सम्पूर्ण विद्यार्थीहरू उहाँहरूसँग सहकार्य गर्न पाउँदा धेरै नै खुसी छौँ र उहाँहरूको यस कार्यक्रमले चाहिँ यहाँ वन विज्ञानमा भएका चित्तलहरूको संरक्षणका लागि चाहिँ भावी दिनहरूमा धेरै नै राम्रो सूचना दिन्छ भन्ने आशा छ। यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले यहाँ प्लास्टिक जन्य अब यो चाहिँ चित्तलको वासस्थान राम्रो भएको देखिन्छ। यहाँ चाहिँ लगभग हाम्रो यो पेलेट ग्रुप काउन्ट गर्ने बेलामा चाहिँ हामीले लगभग 265सम्म चित्तल छन् भन्ने हाम्रो आकलन थियो होइन। त्यो 265वटा चित्तलहरूलाई चाहिँ अब कसरी संरक्षण गर्न सकिन्छ त भन्दा यहाँ चाहिँ अब कुकुरहरू अब के अरे स्ट्रिट डगहरूले पनि यहाँ धेरै जसो चित्तलहरू मरेको नै देखिन्छ। त्यो कुरालाई पनि हामीले अब मध्यनजर गर्दै त्यसलाई पनि संरक्षण गर्ने कदमहरू चाल्ने नै छौँ। अर्को कुरा भनेको चित्तलहरूले प्लास्टिकजन्य फोहोरहरू खाएको, प्लास्टिकजन्य फोहोरहरूले गर्दा पनि चित्तलको पपुलेसनमा धेरै नै ह्रास आएको देखिन्छ। त्यो कुरा पनि आजको हामीले आज प्लास्टिकजन्य फोहोरहरू सङ्कलन गर्दै गर्दा त्यो कुराले पनि हामीलाई के अरे चित्तल संरक्षणमा धेरै नै राम्रो योगदान दिन्छ जस्तो लाग्यो। आजको कार्यक्रम एकदम फ्रुटफुल भयो। सबैजनालाई धन्यवाद।
नमस्ते, मेरो नाम विकी पाण्डे, घर महोत्तरी। म वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पस हाल थर्ड इयर सेकेन्ड सेममा पढ्दैछु। आज बायोडाइभर्सिटी कन्जर्भेसन डेको उपलक्ष्यमा आज चित्तल संरक्षणको लागि हामीहरू फोहोर व्यवस्थापन गर्ने कार्यक्रम सरहरूले राख्नुभएको थियो। अनि त्यसमा विभिन्न किसिमका फोहोरहरू जस्तो प्लास्टिकको बोतल, फ्रुटी, चाउचाउ, बिस्किट, रक्सीको बोतल अनि यो झोला, सुर्तीको फोहोरहरू धेरै पाइयो यहाँ यस जङ्गलभित्र। यसलाई हामीहरूले संरक्षण गर्नुपर्छ। चितलहरूलाई राम्रोसँग संरक्षण गर्नुपर्यो, वन जोगाउनु पर्यो।
अरू सरहरू, क्याम्पसका क्याम्पस सहायक क्याम्पस प्रमुख, अन्य सरहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम नमस्कार। आज विश्व जैविक विविधता दिवसको अवसरमा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो चाहिँ एउटा अघि सरले भने जस्तै एउटा हामीलाई भोलि पर्सि नयाँ फ्युचर जेनेरेसन अथवा हामी भोलि पर्सि गर्ने क्रियाकलापको लागि चाहिँ एउटा बीजारोपणको रूपमा रहिरहोस् र चितल संरक्षणकै रूपमा चाहिँ अब हामीले यहाँ लगभग 8-9 वर्षसम्म यहाँ रहँदाखेरि देखेका समस्याहरूको रूपमा हेर्दाखेरि प्लास्टिक जन्य फोहोरहरू भन्दा पनि बढी यो हाम्रो अव्यवस्थित कुकुर पालनले गर्दाखेरि चाहिँ धेरै समस्या देखिएको र अर्को हाम्रो कम्पाउन्डको समस्याले गर्दाखेरि पनि अलिकति चितल समस्या धेरै देखिएको छ। अलिअलि चोरी सिकारी पनि भइरहेको जस्तो हामीले अनुमान देखेका छौँ। यसको लागि चाहिँ हामी स्कुल, विद्यार्थी, क्याम्पस र वन निर्देशनालय, डिभिजन वनसँग सहकार्यद्वारा चाहिँ यो चितल संरक्षणमा थप कामहरू गर्नेछौँ र हामी सरहरूको यो सहयोगको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र आगामी दिनहरूमा पनि चितल संरक्षणका अलावा हाम्रो अध्ययन अनुसन्धानमा पनि वन निर्देशनालय, डिभिजन वन कार्यालय जस्तै यो हाम्रो अपरेसन प्लानको टुरहरू हुन्छन्, त्यो टुरहरूमा चाहिँ हामीले नजिकैको वनहरूमा गएर अपरेसन प्लानहरूको टुर गर्नु पाए विद्यार्थीहरूले केही सिक्ने अवसर हुन सक्छन्। अब यहाँको मात्र नभए अरू विषयहरूमा पनि सहकार्य रहिरहोस् र विद्यार्थीहरूलाई शिक्षण सिक्ने सिकाउने कुरामा चाहिँ वन निर्देशनालय अथवा वन विभाग डिभिजन वन कार्यालयको चाहिँ सधैँ सहयोग रहिरहनेछ भन्ने अपेक्षा साथ आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णमा विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, टिचरहरू र वन निर्देशनालयका साथीहरू, वन विभागका वन डिभिजन वनका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
वन निर्देशनालयका निर्देशकज्यू, वन विज्ञान अध्ययन संस्थानका सहायक डिनज्यू, जिल्ला वनबाट पाल्नुभएका हाम्रो चाहिँ डिएफओ सर लगायत अन्य कर्मचारी सर साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। यो बिहान हामी सबै 7 बजे सरिक भएर हामीले त्यहीँ हाम्रो वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसको मूलद्वारबाट सुरु सरसफाइको लागि सुरु गर्दै हामी चाहिँ विभिन्न होस्टेल, हाम्रो चाहिँ चौरहरू र हामी चाहिँ नर्सरीसम्म पुगेर हामीले लगभग लगभग 10 बोरा जति चाहिँ के अरे 10 चाहिँ फुल एउटा चाहिँ प्लास्टिकका चाहिँ 10 केजी बराबरका प्लास्टिकका चाहिँ हामीले चाहिँ फोहोर मैलाहरू सङ्कलन गऱ्यौँ। यो हामी आफै चाहिँ विद्यार्थी भाइ बहिनी हामी आफै चाहिँ ल स्टाफ कर्मचारी छ यो चाहिँ सहभागी भएर आफैले फोहोर टिप्दै गर्दा के हुँदो रहेछ भने भोलिदेखि त्यो विद्यार्थी जो आज सरिक भयो त्यसले चाहिँ भोलि त्यो फोहोर फाल्न चाहिँ अलिकति मनमा हच्किन्छ। त्यो हच्किनु भनेको के हो, एउटा चाहिँ जागरण, एउटा चाहिँ है मैले चाहिँ यो चाहिँ हिजो मैले आफैले टिपेको फोहोर आज कसरी फालौँ भनेपछि यो चाहिँ सबै विद्यार्थी भाइ बहिनीमा यो पैदा भइदियो भने पनि यो हामीले जुन चितल संरक्षणको लागि हामीले चाहिँ यो जुन कार्यहरू गरिरहेका छौँ त्यसलाई चाहिँ अलिकति सहयोग हुने, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसले संरक्षणमा कुनै एउटा चाहिँ ठुलो योगदान पुर्याउने भन्ने लागेको छ। हामीले चाहिँ हाम्रो वन निर्देशनालयसँग विभिन्न कुराहरूमा पनि हामी चाहिँ सँगसँगै गइरहेको अवस्था छ। हाम्रो निर्देशकज्यू हाम्रो बेला बेलामा हाम्रो भाइ बहिनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ ज्ञानका कुराहरू गर्न र चाहिँ हाम्रो नियमित कक्षा सञ्चालनको लागि पनि सहयोग गरिदिरहनु भएको छ। जिल्ला वनद्वारा हामीले अहिले जुन अपरेसन प्लान बनाउँदैछौँ हाम्रो चाहिँ यो वन विज्ञानको पनि त्यसमा ठुलो सहयोग गरिरहनु भएको छ। यस्ता सहयोगका हाम्रो हात्तीमालोका चाहिँ कार्यक्रमहरू भविष्यमा पनि हुँदै जाओस् र हामी वन विज्ञानका भाइ बहिनी स्टाफ कर्मचारीहरू चाहिँ यो कार्यमा सहभागी हुनको लागि सदैव तत्पर छौँ। यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा।
आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको अन्तिममा अन्तिममा हामी गइरहेका छौँ र समापनको कार्यक्रम भइरहेको हुँदा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु, किनभने एकदम सक्रिय रूपमा सहभागिता जनाउनु भयो र आज जुन किसिमले यहाँहरूले बुझ्नुभयो र यो सरसफाइमा चाहिँ सरिक हुनुभयो, यो माहौल सिर्जना गरिदिनको लागि यो वन विज्ञान अध्ययन संस्थानका सोभियो सभापतिले जुन रोल प्ले गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो विषयमा पनि आफ्नो महत्त्वपूर्ण भनाइको लागि सोभियो सभापति श्यामराज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो भनाइको लागि।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष तथा वन निर्देशनालयका निर्देशकज्यू, डिभिजनबाट पाल्नुभएका डिएफओ सरहरू लगायत सहायक क्याम्पस प्रमुखज्यू, सहायक डिनज्यू, यसै गरी यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो नमस्कार। र आज सम्पूर्णमा चाहिँ जैविक विविधता दिवसको चाहिँ विश्व जैविक विविधता दिवसको चाहिँ शुभकामना दिन चाहन्छु। यसै गरी जुन वन निर्देशनालयले चाहिँ यस वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पसभित्र चाहिँ जुन यो चितल संरक्षणका लागि सरसफाइ कार्यक्रम राख्यो अथवा राख्नुपर्छ भन्ने चाहिँ हामीलाई उ गर्यो, त्यसको लागि पनि वन निर्देशनालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुन प्लेट काउन्ट गर्दै गर्दाखेरि चाहिँ जुन डाटा छ यो वन विज्ञान परिसरभित्र यो ठाउँभित्र चाहिँ हाम्रो कम्तीमा पनि लगभग 200 भन्दा बढी चाहिँ चितलहरू रहेका छन्। उक्त चितलहरूले गर्दाखेरि जैविक विविधता पक्कै पनि हाम्रो चाहिँ यो वन विज्ञान पक्कै पनि यो ठाउँ जैविक विविधतामा चाहिँ भरिपूर्ण छ भन्ने कुरा पनि सबैलाई अवगत भएकै कुरा हो। यसै गरी जुन चितल संरक्षणका लागि चाहिँ जुन प्लास्टिक जन्य फोहोरहरू चाहिँ आज हामीले प्लास्टिक जन्य फोहोरहरू उठायो, त्यो फोहोरहरूले गर्दाखेरि चाहिँ चितलको संरक्षणमा चाहिँ टेवा पुग्नेछ भन्ने आशा लिएको छु। र अब आगामी दिनमा पनि जुन हाम्रो चितलको चाहिँ मृत्यु हुने कारण अथवा चितलको चाहिँ दुर्घटना हुने मेन कारण भनेको चाहिँ हाम्रो यहाँ स्थानीय कुकुर लगायत यो छाडेका कुकुरहरूले चाहिँ टोकाइबाट चाहिँ हाम्रो चाहिँ चितलकोमा चाहिँ संरक्षणमा चाहिँ अलि बाधा पुगेको छ। उक्त चितलहरूको संरक्षणका लागि उक्त कुकुरहरूको पनि रोकथाम होस् भन्नेका लागि पनि आगामी दिनमा प्रोग्राम हुँदै गरोस् भन्ने चाहिँ वन निर्देशनालय तथा हाम्रो डिभिजन वन कार्यालय मकवानपुरलाई पनि आग्रह गर्न चाहन्छु। र उपस्थित भइदिनु भयो सम्पूर्ण प्राध्यापकज्यूहरू, डिभिजनबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्याम्पसबाट पाल्नुभएका प्राध्यापक, सम्पूर्ण प्राध्यापकज्यूहरू र साथीहरूमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता प्रोग्रामहरू हुँदै गरून् भन्ने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो सहकार्य सधैँ रहिरहोस् र यसै गरी चाहिँ हामीले विद्यार्थी र शिक्षक कर्मचारीहरूको सहकार्यबाट नै हाम्रो उद्देश्यहरू पुरा गर्न सक्छौँ। समापन कार्यक्रममा हामी छौँ। मलाई चाहिँ एक दुईवटा कुरा गजब के लागेको छ भने हामी यो सिक्ने सिकाउने नै यहाँ आज जम्मा भएका छौँ। अहिले विद्यार्थी भाइ बहिनीहरूले देखिरहेका कुरा हामी 48-50तिर अझ सरहरू त अझ अगाडि पनि हुनुहुन्थ्यो होला। यही प्राङ्गणमा यसै गरी हामी उभिएर यसै गरी चाहिँ खेलेर हुर्केर चाहिँ पढेको यो संस्थान हो। र अहिले कतिपय जिल्ला बाहिरका हुनुहुन्छ, कति हामी स्थानीय पनि छौँ। हामीलाई के लागिरहेको छ भने यो भित्रको संरचना अलिकति भौतिक संरचना चाहिँ अलिक जीर्ण रूपमा गइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। यसलाई पनि यो एउटा बागमती प्रदेशको राजधानी हेटौँडा भएको हुनाले पनि यसलाई के गर्न सकिन्छ भनेर विशेष गरी केही बहस र पैरवीहरू पनि हामीले आन्तरिक रूपमा गरिरहेका पनि छौँ। र हामीले अगाडि देखिरहेका एउटा यो म्युजियम छ, त्यो म्युजियमको पनि हामीले वन निर्देशनालय मार्फत यो वर्ष हामीले त्यसको रिनोभेसन गर्ने कार्यक्रम रहेको छ। करिब करिब अब 2-4 दिनमा हाम्रो एग्रिमेन्ट हुँदैछ र त्यसमा चाहिँ रङरोगन लगायत लाइटिङको चाहिँ फिटिङ गरेर त्यसलाई अलिकति एट्र्याक्टिभ गराउने हाम्रो चाहिँ उद्देश्य पनि रहेको छ। यसै अनुरूप अब के के गर्न सकिन्छ, हामी आफै पढेर आएको त्यस्तो चाहिँ क्याम्पस थियो, अब अहिले पनि त्यसलाई कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ हरेक क्षेत्रमा भन्ने विषयले हामीलाई पोलिरहेको पनि छ। त्यस अनुसारले हाम्रो वन निर्देशकज्यू एकदम एक्टिभ पनि हुनुहुन्छ यो विषयमा। उहाँले यो चित्तल व्यवस्थापनको विषयमा पटक पटक चाहिँ नेतृत्व यो राजनीतिक हिसाबले पनि उहाँले आफ्नो कुरा राखिरहनु भएको छ। कसरी गर्ने यसलाई विकल्पहरूको बारेमा उहाँले चाहिँ छलफल अगाडि बढाइरहनु भएको छ र यो विषयमा पनि उहाँले गहिरिएर चाहिँ विचार विमर्श र त्यसलाई चाहिँ आफ्नो सल्लाह सुझाव र योजना कसरी लाने भन्ने विषयमा हरेक चाहिँ क्षेत्रहरूमा चाहिँ उहाँले आफ्नो कुरा राखिरहनु भएको छ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस हुनाले हामी सबै सहकार्य भएर नै अगाडि बढ्ने हो। टिचर, विद्यार्थी, कर्मचारीहरूको सहकार्यबाट नै यो हाम्रो उद्देश्य वन विज्ञानको स्तर उन्नति गर्नको लागि केही सहयोग पुग्नेछ, हामी गर्छौँ भन्ने भावनासहित डाक्टर ललित कुमार दास।
पहिला त निर्देशकबाट पाउनुभयो हाम्रो झा सर र हाम्रो राजवंशी डिएफओ साहब यहीँ हुनुहुन्छ, लगायत सम्पूर्ण स्टाफहरू आउनुभएको छ। यसमा आजको दिन आउनुभयो, ठिक छ। अब यो कहिले आउने हो एउटा कुरो। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ जति पनि यो विद्यार्थीहरू हामी हेर्छौँ, यो विद्यार्थीहरूले आफ्नो आफ्नो कसैले काम गर्दैन होस्टेलमा। म होस्टेलको वार्डन पनि हो, गर्ल्स होस्टेलको वार्डन पनि हो। यिनीहरूलाई क्या तिमीहरू यो गर सर हामी गर्दैनौँ, ठाडै भन्छ हामी गर्दैनौँ, क्याम्पसले गरिदिनुपर्छ भनेपछि यो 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 कतिसम्म हामीले यिनीहरूलाई इम्प्रुभमेन्ट गर्ने, कसरी गर्ने होइन त? त्यो एउटा समस्या। र जेन्ट्स होस्टेलमा पनि त्यही समस्या छ, पुरै फोहोरै फोहोर छ। आज हामीले अहिले सरहरूले सिद्धेल सरले भन्नुभयो यति बोरा हामी कलेक्सन गऱ्यौँ, ठिक छ। यो कलेक्सन वर्क आजको त होइन नि, त्यो मेटेरियलहरू कहिलेको वेस्टेजहरू, इन्भाइरोमेन्ट पल्युसनको विषयमा हामी कुरा गऱ्यौँ भने यहाँ कतिको पल्युसन छ। खास प्लास्टिकको त झन् बर्निङ गरिदियो भने त डिफ्रेन्ट हेजार्डनेस ग्यासेसहरू निस्किन्छ, त्यो विद्यार्थीहरूले के गर्छ, बालिदिन्छ। त्यसै गरी हाम्रो क्वार्टर एरियामा पनि त्यही समस्या छ, सबैले त्यस्तै गर्छन् त्यो। त मेरो भनाइ के छ भने यसलाई सिम्पल एउटा सिम्पल मैले के भन्न चाहेँ भने जुन हाम्रो नगरपालिकाको गाडी आउँछ यहाँ यतातिर आउँछ हाम्रो क्वार्टर एरियामा, होस्टेलतिर जाँदैन। बरु यहाँको त्यसको लागि केही गर्नु, केही पोलिसी यदि नगरपालिकासँग सहकार गरेर होइन होस्टेलतिर पनि रेगुलर तपाईँहरू जानुहोस्। अब यो खोइ अब क्याम्पसले पहल गरेको होला, तर अहिलेसम्म त्यस्तो मैले देखेको छ। म सधैँ जान्छु होस्टेलमा, कुनै इम्प्रुभमेन्ट भएको छैन। त्यसैले यसलाई अब हामीले के गर्नु पर्यो भने यसलाई रेगुलर मोनिटरिङ गर्नु पर्यो। हाम्रो यहाँको हाकिमहरूले, हाम्रो क्याम्पसको र निर्देशालयज्यूको निर्देशक आउनुभएको छ उहाँले, या जे जे छ यो स्टेक होल्डरहरू सबैले यसलाई मोनिटरिङ रेगुलर गर्नु पर्यो। मेरो महिनामा एकचोटि दुईचोटि एकचोटि के छ यो प्रोग्रेस। त मैले खास सिम्पल मेरो के थियो भने विद्यार्थीहरूले पनि आफै सेल्फ केही न केही गर्नु पर्यो। विद्यार्थी नगएपछि हामी जति बाबुआमाले जति गरे पनि केही हुँदैन, छोराछोरीले आफूले पनि त गर्नु पर्यो नि त। यिनीहरूले केही नगर, म एउटा अब बिएससी फरेस्ट्री म पढ्दैछु, म ठुलो हाकिम हुन्छु, यस्तो यो सोचेर हुँदैन। विद्यार्थीहरूले पहिला यहाँ के हुन्थ्यो, पहिला उहाँले भन्नुभयो उहाँ पढ्ने बेलामा पहिला एक दिन रेगुलर यहाँ पिटी टिचरहरूले पुरै यिनीहरूले गराउनुहुन्थ्यो। पहिलाको यदि हेर्ने हो भने हाम्रो झा सरहरू पनि पढेको बेलामा त्यही पाउनु होला। अहिलेको स्थिति के छ त हामीसँग? कुनै विद्यार्थीले कसै कुरा मान्दैन, यहाँ भाषण गरेर केही हुँदैन यहाँ। त्यसैले बरु विद्यार्थीहरूलाई नै यो म खास फोकस गर्न खोजेको विद्यार्थीहरूलाई, आइदर मेल होस्टल होस् या फिमेल होस्टल होस्, यिनीहरूले पहिला आफैमा यिनीहरूले कसरी मैले अब यसलाई सफा सुग्घर कसरी म राख्छु भने तिनीहरूले गर्नु पर्यो। किनभने म वार्डन भएको हैसियतले मैले त्यो कुरा राखेँ। ल धन्यवाद।
उहाँले आफ्नो मत किनभने जिम्मेवार विद्यार्थी हुनुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो, हामीलाई पनि त्यो लागिरहेकै पनि छ। अब यो आफ्नो फोहोर आफैले सफा गरौँ भन्ने पनि उद्देश्य हो के। यो सिम्बोलिक भनिरहेछौँ हामीले। अब प्रत्येक वर्ष यसलाई रेगुलारिटी दिने कुरा, वार्षिक रूपमा हामीले यसरी उपस्थित भएर औपचारिक रूपमा गर्ने कुरा छँदैछ। अब बिचबिचमा गर्ने कुरा सरको सल्लाहलाई सहकार्य गर्दै उहाँलाई चाहिँ सकारात्मक रूपमा लिँदै यसलाई चाहिँ मोनिटरिङको पाटोमा कसरी गर्न सकिन्छ, आगामी दिनहरूमा यो प्रत्येक महिना हुन्छ कि, अब फोहोर व्यवस्थापनको कुरामा नगरपालिकासँग कोअर्डिनेसन गरेर त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ त्यो विषयमा पनि आगामी दिनमा छलफल गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ देखियो। त्यस हुनाले हामी छलफल गर्ने नै छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई अब किनभने हामी पनि विद्यार्थीबाटै आएको हुनाले एउटा अनुशासित भएर रहन र अलिकति आफ्नो फोहोर आफैले सफा गरौँ भन्ने एउटा चाहिँ मोटिभका साथ आफूलाई चाहिँ अगाडि ल्याउनु होला। किनभने भोलि तपाईँहरू यो देशको कर्णधार, भोलि अर्कालाई सिकाउनु पर्ने हाकिमै भए पनि अब यस्तो फोहोर मध्येको हाकिमको त राम्रो हुँदैन होला नि त, भोलि त सफा चाहिन्छ होला। भोलि हाकिम भएपछि सफा कसले गरिदिन्छ फेरि? अहिले त सफा नगर्नेले हाकिम भएपछि त नगर्ने होला फेरि। त्यो हुँदाखेरि आफ्नो फोहोर आफैले सफा गरौँ। यो कार्यक्रमलाई विधिवत समापन गरिदिन हुनको लागि म श्रीमान प्रदेश वन निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ म पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
आज जैविक विविधता डेको उपलक्ष्यमा यहाँ पाल्नुभएका क्याम्पसका सहायक क्याम्पस डिनज्यू, सहायक क्याम्पस प्रमुखज्यू, प्राध्यापकज्यूहरू, श्रीमान डिभिजनल वन अधिकृतज्यू, स्वयुका सभापति तथा अन्य पदाधिकारीज्यूहरू तथा प्यारा विद्यार्थी भाइ साथीबहिनीहरू, म के भन्न चाहन्छु भने हामीले आज जैविक विविधताको दिन नै किन रोजेको हो भने र चित्तललाई नै किन रोजेको हो भने हामी यो वन विज्ञान अध्ययन संस्थान हेटौडाको सिटी क्षेत्रको लागि एउटा गहना हो भन्ने जस्तो लागेको छ हामीलाई। यसलाई चाहिँ हामी त्यसै अनुरूप चाहिँ व्यवस्थापन गर्नुपर्दछ जस्तो लाग्छ। यहाँ सालको जङ्गल छ, जङ्गलभित्र चाहिँ हरिण छ। हरिणहरूलाई चाहिँ हामीले अरूलाई देखाउनको लागि भए पनि मैले सुनेको छु यहाँ कुकुरले लखेटेर, यहाँ मान्छेले मारेर चितलहरूको शिकार चाहिँ हुने गर्दछ। त्यसलाई पनि अब आज पेट्रोलिङको लागि रिक्वेस्ट भयो। म चाहिँ यसमा कदम लिन्छु। म डिभिजनल वन अधिकृत साहबहरू भएर कहिलेकाहीँ आउँला अब हेर्नलाई चाहिँ गार्डहरू लिएर यो यतापट्टि पछाडिपट्टिबाट हेर्न अब आउँला। र दोस्रो कुरो तपाईँहरूले चित्तल गणनाको कुरा गर्नुभयो, अहिले बजेट बन्दैछ, सचिवज्यूलाई भेटिहाल्नुहोस्, एउटा टिम जाउँ, म पनि जान्छु। थोरै पैसा केही होइन, 5-7 लाख रुपियाँ राखिदियो भने केही ठुलो कुरा होइन, मन्त्रालयको लागि राखिदिइहाल्छन् होइन। एउटा टिम चाहिँ आज पठाइदिनुहोस्, म पनि समावेश हौँला अनि चित्तल गणनाको लागि राखौँला। यति भन्दै सहभागिता जनाउनु, सक्रिय सहभागिता जनाउनु भएकोमा सबैमा धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।